धेरै समय अगाडिको कुरो हो। कोशी नदी किनारमा एउटा पिपलको रुख थियो। पहाडबाट ओर्लिँदै आएको कोशी पुरै वेगमा बगिरहेको थियो। अचानक पिपलको रुखबाट दुईवटा पात नदीमा खस्यो। एउटा पात सिधा थियो, अर्को अलि बाङ्गो। जुन पात बाङ्गो थियो त्यो अडियो र भन्न थाल्यो, आज जे भए पनि म यो नदीलाई रोकेरै छाड्छु, चाहे मेरो ज्यान नै किन नजाओस्, म यसलाई अगाडि बढ्न दिन्न। त्यो पात जोड जोडले चिच्याउन थाल्यो, रुख कोशी, अब त अगाडि बढ्न सक्दैनस्, म तँलाई यही रोकिदिन्छु। तर नदी त अगाडि बढिरहेको थियो। उसलाई त थाहा पनि थिएन कि कुनै पात उसलाई रोक्ने प्रयास गर्दैछ। तर पात त आफ्नो पुरा सामर्थ्य लगाइरहेको थियो। ऊ निरन्तर सङ्घर्ष गर्दै थियो। उसलाई थाहा थिएन कि नलडिकनै पनि ऊ त्यहीँ पुग्नेछ जहाँ लडेर थाकेर हारेर पुग्छ। तर अब र तबको बीचको समय उसको पीडाको थियो, उसको सन्तापको काल बनेको थियो। उता अर्को पात जुन सिधा खसेको थियो त्यो नदीको प्रवाहसँगै मजाले बगिरहेको थियो। हिँड कोशी, आज म तिमीलाई तिम्रो गन्तव्यमा पुर्याएरै छाड्छु, जे भए पनि म तिमीलाई सागरसम्म पुर्याएरै छाड्छु। नदीलाई यो पातको बारेमा पनि केही थाहा थिएन। ऊ त आफ्नै लयमा सागरतिर बग्दै गइरहेको थियो। तर पात त आनन्दित थियो, ऊ मोजमा थियो। उसलाई त यही लागिरहेको थियो कि ऊ नै नदीलाई बगाएर लिएर गइरहेको छ। सिधा पातलाई पनि थाहा थिएन कि उसले नदीलाई साथ दियोस् या नदियोस्, नदी त त्यही पुग्नेछ जहाँ पुग्नु छ। तर अब र तबको बीचको समय उसको सुखको, उसको आनन्दको थियो। जो पात नदीसँग लड्दैछ, उसलाई रोक्दैछ, उसको जितको कुनै उपाय छैन। र जो पात नदीलाई साथ दिइरहेको छ उसको हारको पनि कुनै उपाय छैन। ओशो भन्नुहुन्छ, मानिस ब्रह्मको इच्छा बाहेक केही गर्न सक्दैन, बस लड्न सक्छ। यही स्वतन्त्रता छ उसमा। ऊ लडेर आफूलाई चिन्तित पार्न सक्छ। यही फ्रिडम छ। यो फ्रिडमको प्रयोग तपाई सर्वशक्तिमानको इच्छासँग लड्नमा गर्न सक्नुहुन्छ। तर त्यसपछिको तपाईको जीवन त्यो बाङ्गो पातको जीवन जस्तै दुःख, पीडा र सङ्घर्षले भरिएको बाहेक केही हुने छैन। या त तपाई यो फ्रिडमलाई परमेश्वरप्रति समर्पित गर्न सक्नुहुन्छ अनि सिधा पात चाहिँ आनन्द विभोर हुन सक्नुहुन्छ।